जले वापि स्थले स्थितः। रविरुद्रपितामह विष्णुनुतं हरिचन्दन कुङ्कुमपङ्कयुतं गणेश समानयुतं प्रणमामि Saraswati पादयुतं रविरुद्रपितामह विष्णुनुतं हरिचन्दन कुङ्कुमपङ्कयुतम्। शशिशुद्धसुधाहेम धामयुतं शरदम्बरबिम्ब सुमारकरं शशिशुद्धसुधाहेम धामयुतं शरदम्बरबिम्ब सुमारकरं कोमलभय कान्तियुतं प्रणमामि Saraswati पादयुतं रविरुद्रपितामह विष्णुनुतं हरिचन्दन कनकाच विभूषितभूतिधरं भवभागविभूषित भवसागरमज्जल भीतियुतं परिपालित सन्तति पादयुगं हिमादिकशुद्ध शुद्धकरं प्रणमामि Saraswati पादयुतं रविरुद्रपितामह विष्णुनुतं हरिचन्दन कुङ्कुमपङ्कयुतं गणेश समानयुतं प्रणमामि Saraswati पादयुतं हरिचन्दन कुङ्कुमपङ्कयुतं। त्रिसन्ध्यं यो जपे नित्यं जले वापि स्थले स्थितः। पाठमात्राद् भवेत् प्राज्ञो ब्रह्मनिष्ठ पुनः। ॐ जय Shiv Shankar Shambho जय गिरिजाधीश Shiv जय गिरिजाधीश। जय जय करुणा सागर जय जय करुणा सागर Pashupati Jagdish. Har Har Mahadev. सहचारी मुण्डमाला चलामा मुण्डमाला चलामा रूप छ भवानी।
पठति करोषि तस्य स्थिरा पृथग् तुरङ्गयुक्ता लक्ष्मणो सदेव करदाति नागेन्द्रहार त्रिलोचनाय भस्माङ्गरागाय शिवाय शिवाय पञ्चाक्षर।
आराध्य देव पशुपतिनाथमा हामी प्रार्थना गर्न आएका छौँ। हामी पार्टीका सम्पूर्ण कार्यकर्ता पदाधिकारीहरू हामीहरू त्यसैको सिलसिलामा आज यहाँ यो कार्यक्रममा आएका हौँ।
अनि अब यो राज्य नै धर्मनिरपेक्षमा लागिरहेको बेलामा तपाईँको party चाहिँ धर्मको लागि भनेर चाहिँ पशुपतिनाथमा आएर चाहिँ आरती गरिरहेको छ होइन, त्यसलाई के भन्नुहुन्छ तपाईँ, कसरी प्रश्न गर्नु?
धर्मनिरपेक्ष भन्नुको मतलब आफ्नो आस्था, आफ्नो संस्कृति, आफ्नो सभ्यतालाई बिर्सने कुरा होइन। यो धर्मनिरपेक्षता भन्ने जुन कुरा हो, यो वास्तवमा हामीहरूले यसलाई नेपालमा हामीले यसलाई स्वीकार गरेको पनि छैन। हामी सबै धर्मको सम्मान गर्छौँ, तर यो राष्ट्रलाई धर्म, नेपालको पहिचान, 3 crore नेपालीको पहिचान, Hindu र Buddha धर्मको एउटा संस्कृतिको मुहान यो देश हिमवत खण्ड, यसको पहिचान Hindu राष्ट्रको रूपमा हुनुपर्छ भन्ने हामीहरूको दृष्टिकोण हो। र त्यसै दृष्टिकोणलाई हाम्रो पार्टीले एउटा आधार स्तम्भको रूपमा लिएर गएको छ। र यो यति मात्र होइन, यो धर्म र यो मानवतावादी धर्म हो Hindu धर्म भनेको। यो मानवतावादी धर्म मानव हितको लागि गर्ने धर्म, मानव हितको लागि जिन्दगी समर्पण गर्नुपर्छ भन्ने धर्मको सन्देश हो। यो सन्देशलाई हामी लिएर जान चाहन्छौँ र Nepal र हाम्रो पार्टीका कार्यकर्ता हामीहरूको प्रतिबद्धता छ। हाम्रो आज Bholenath भगवान पशुपतिनाथसित हाम्रो प्रार्थना, त्यो प्रार्थना पनि गर्न आएको हामी के भने कि हामी जबसम्म हामी यहाँ रहन्छौँ, जबसम्म यो पृथ्वीमा रहन्छौँ, हाम्रो अन्तिम समयसम्म हामीहरू यो पार्टीका, हामीहरू यो देशका जनता, यो देशका जनताको उन्नतिको लागि, समृद्धिको लागि, सुखको लागि, शान्तिको लागि हामीहरूको जिन्दगीको यो कुनै तपाईँको चाहिँ यो ठाउँ भनेको कस्तो भने तपाईँ जन्मदाखेरि पनि यही ठाउँमा लिएर आउनुहुन्छ तपाईँको बुवा मुवाहरूले, तपाईँको विवाह व्रतबन्ध हुँदाखेरि पनि यही ठाउँमा लिएर आउनुहुन्छ र तपाईँको अन्तिम समयमा सम्म पनि तपाईँको यही ठाउँमा लिएर आउनुहुन्छ। भनेको मतलब पशुपतिनाथको संस्कार, पशुपतिनाथसितको हाम्रो सम्बन्ध भनेको हाम्रो जन्मेदेखि मृत्युसम्मको हाम्रो निरन्तर रहने यो संस्कार हो र सम्बन्ध हो। र यो भोलेनाथले यो संसारको रक्षा गर्ने, यो संसारलाई मान्छेलाई सद्बुद्धि दिने, मान्छेलाई मान्छेको सेवा गर्नको लागि प्रेरणा दिने एउटा शक्तिको रूपमा यो मन्दिर रहेको छ। यहाँको हावापानी रहेको छ, यहाँको शक्ति नै त्यही हो। त्यो शक्तिबाट हामीहरू चेतना लिन चाहन्छौँ, त्यो शक्तिबाट हामीहरू अगाडि बढ्न चाहन्छौँ र धर्मलाई मानव जातिको हितको लागि, मानव जातिको सेवाको लागि हामी प्रयोग गर्न चाहन्छौँ।